हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ र स्पेसल छ, मेमोरेबल बनाउने सोचमा छु म होइन। त्यो चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ विष्णु दिदीको चाहिँ बर्थडे चाहिँ यो असार महिनामा गइसकेछ होइन। र मलाई चाहिँ कस्तो भने मलाई चाहिँ जीवनमा चाहिँ सबै कुराको चाहिँ एकदम भ्यालु गर्नु मन लाग्छ। मेरो बर्थडे भनेको चाहिँ मेरो लाइफको सबैभन्दा ठुलो कुरा हो होइन। अनि त्यो बर्थडेको दिन चाहिँ मेरो लागि कसैले छुस्स भने पनि मनमा जिस्केरै भने पनि लाग्छ र मनैले कसैले गरेको छ भने त्यो म जीवनभर बिर्सिन सक्दिनँ। म त्यसलाई चाहिँ त्यो रिटर्न ब्याक गर्न चाहिँ मन लाग्छ। र मेरो बर्थडेको बेलामा चाहिँ सुन्ता दिदी, रिता दिदी, लक्ष्मी दिदी, विष्णु दिदीहरू भएर चाहिँ मलाई सरप्राइज दिनुभएको थियो कि केक काटिदिनु भएको थियो। यति खुसी भएको थियो, म यति खुसी भएको थिएँ, मेरो खुसीको सीमा थिएन होइन। र अस्ति लक्ष्मी दिदीको पनि सरप्राइज त गरिसकेँ र आज फेरि विष्णु दिदीको यही महिनामा बर्थडे रहेछ जुन गइसकेछ, थाहा थिएन मलाई त। अनि के त्यही भएर उहाँलाई चाहिँ गति गएर के भयो त, महिना त बाँकी छ नि होइन, त्यही भएर चाहिँ उहाँको लागि चाहिँ एकदम सरप्राइज बर्थडे प्लान गरेर आएको छु मैले। र यसमा चाहिँ मलाई चाहिँ साथ दिँदै हुनुहुन्छ हाम्रो रिता दिदी, लक्ष्मी दिदी, सुन्ता दिदी, जसले जो जो मेरो बर्थडेको दिन मलाई सरप्राइज दिनुहुन्थ्यो, हामी सबैजना मिलेर चाहिँ विष्णु दिदीलाई सरप्राइज गर्दैछौँ। र कहीँ भेटौँ न गरौँ न भन्ने कुरा गऱ्यौँ। अनि विष्णु दिदीले नै आफै चाहिँ एउटा ठाउँ चाहिँ सजेस्ट गर्नुभएको छ, जुन चाहिँ फेरि मेरो माइतीको नजिक रहेछ, ताल्चीखेलमा छ होइन। एकदम राम्रो छ भ्यूहरू हेर्दाखेरि, हामीले भिडियोजहरू हेर्दाखेरि, र त्यहीँ जानेवाला छौँ। र विष्णु दिदीलाई अहिलेसम्म अलिकति पनि भनक छैन कि त्यो कुराको होइन। र बिहान पार्कमा पनि आज हाम्रो एकजना सङ्गीता बहिनीको बर्थडे थियो र यही महिनामा पर्ने बर्थडे भनेर अपूर्वा दिदी र विष्णु दिदीको पनि हामीले चाहिँ त्यसैमा सेलिब्रेट गऱ्यौँ। त्यति थोरै सरप्राइज दिँदा त उहाँ खुसी हुनुभयो भने यो सरप्राइज दिँदा उहाँ कति खुसी हुनुहुन्छ होला होइन। र जीवनमा अरूको अनुहारमा त्यो खुसी देख्न सकौँ, खुसी दिन सक्ने माध्यम बन्न सकौँ, यति भए अरू केही पनि चाहिँदैन। र यही कुरा आज म हजुरहरूलाई देखाउने छु। र हेर्न सक्नुहुन्छ उहाँको लागि चाहिँ हामीले गिफ्ट पनि रेडी गरेका छौँ होइन। यी गिफ्ट छ, अनि रिताले केक ल्याउँदै हुनुहुन्छ होइन। अनि यो स्प्रे भयो, यो झिरझिर सबै छ होइन। यी गिफ्ट हामीले अलरेडी रेडी बनाएर राखेका छौँ होइन। र गिफ्ट चाहिँ भित्र सानो सानो छ तर बट्टा चाहिँ भयङ्कर भयङ्कर छ, दुईवटा गिफ्ट छ है। र हामी चाहिँ कम्बाइनमा गर्दैछौँ, हामी सबैजना चारजना मिलेर चाहिँ चारजनाको तर्फबाट यो गिफ्ट रहेको छ है, केक अनि गिफ्ट। हेलो हाई, बिचमा के को भिडियो बनाउनु, यस्तो यस्तो फ्याफ्या परियो कि यस्तो फ्याफ्या परियो, लु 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 बल्ल भेट भयो। हेर्नु यति फ्याफ्या परियो, ट्याक्सी अर्को एउटा बुक गरेको गाडी खाइयो बेसरी,
बाबुले आज छोडिदिएर
यहीँ मान्छे बस्छ, यहीँ नजिकै रहेछ। ल यति राम्रो ठाउँ रहेछ, आहा ल ल यहाँ हेर्नु होला। हामीलाई चाहिँ आज चाहिँ यहाँ विष्णु दिदीले गर्नुभएको, यो त मेरो भाउजूलाई त्यसै थाहा होला, तितो हो।
अनि यहाँ डिलाइट कहाँ हो फेरि?
डिला वाउ कस्तो राम्रो ठाउँ।
ए हुन्छ,
बाहिर यसो फोटोसोटो खिच्न ओर्नलाई त हुन्छ।
फोटो पहिला खिचिहाल्नु, मलाई त नचाहनु।
ल
अनि बिहान फोन गर्नुभयो कि, अनि भोलि शुक्रबार छ, ल पोखरा आउने, खै मलाई थाहा छैन, बाबुहरूलाई सोध्ने भने ल मैले टिकट काटेँ भन्नुभयो। अनि सर उतै हुनुहुन्छ कि त्यही भएर।
वाउ यस्तो राम्रो सिन छ यहाँ बाहिर। Happy birthday to you, happy birthday to you, happy birthday dear Vishnu di, happy birthday to you, may God bless you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. Oh my God, ल ल रमाइलो भयो। तपाईँकै घरको फुल तपाईँलाई। ल आमा आफ्नै घरको फुल। ल happy birthday to you, happy birthday to you, happy birthday dear Vishnu di, happy birthday to you, belated happy birthday हजुरलाई। पाइयोस् होइन। अब हेर्नु महिना गएको छैन, तपाईँको न्वारन भर्खर भर्खर सिद्धिया रहेछ। रिता दिदी कति नै सिद्धियो र, भर्खर न्वारन सिद्धिया उहाँको।
गते गएर के भयो त नि होइन? ओहो ल, यति रमाइलो, ल कस्तो चुटुक्क पर्या केक। ओहो ल भइरहेको छ, ल आउनु। Happy birthday to you, happy birthday to you, happy birthday dear Vishnu, happy birthday to you.
होइन,
उहाँलाई नै खुवाइदिनु ल, सबैजनाले है।
उहाँलाई खानु।
ल ओहो ल, जीवन यस्तै मिठासपूर्ण होस्।
होस्। ल अब साथीहरूलाई ल।
ल अब यसरी यसरी काटिदिनु, अब सबै साथीहरूलाई दिनु होइन।
भगवान्, यस्तो सरप्राइज केक है।
त्यही भएर त यहाँ आछु र पाछु भएर एकैछिन
यसो हवन।
नभए यत्रो आँसु आँसु किन हुनु पर्थ्यो र है?
किन आछु आछु हुनु पर्थ्यो र? यही आछु आछु भएर त यहाँ आफूले खुवाउनु।
पहिला हजुरलाई खुवाउनु हो कि मैले खाएँ?
हजुर। ए
Thank you.
हामी त्यही त कहाँ जाने त्यही पार्कमा कुरा गरिरहेका थियौँ
यस्तो राम्रो ठाउँ छ, कहाँ पार्कमा जाने हौ?
होइन? अनि त्यही भएर तपाईँले जहाँ भन्नुभयो त्यही भएर अनि यहाँ आएको नि
मेरो लागि त यत्रो प्लान भइरहेको म्यामहरूलाई दिनु म्यामलाई।
हो त। खासमा हामी त त्यही बागेश्वरको डाउन टाउन जाने भन्ने कुरा
सरप्राइज।
Happy birthday.
मैले नै रोजेको नि यो ठाउँ त।
हजुरले रोजे भएर त हामी
त्यही भएर त अलिकति ल अब बर्थडे गर्दै ठाउँमा जाउँ उहाँकै उसमा भनेर ल
हामी डाउन जाने भनेर पहिला मैले उहाँलाई खुवाउनु के बर्थडेलाई।
धन्यवाद।
धन्यवाद।
के पो रहेछ म त।
हजुरलाई ल यसरी लु। रिताले केक ल्याउनु मिठो छ कि त्यहाँको
हजुर।
के?
अस्तिको त्यो अलिकति
ल ल, अब हामी सबैको तर्फबाट happy birthday to you, happy.
ल Thank you, thank you.
ओहो एउटा मात्र कहाँ छ, झोलो भरेर छ झोलो।
के हो यस्तो?
ल ह्याप्पी बर्थडे।
सुन्दा दिदीले मैले केही नभनेको मामा।
सरप्राइज भन्छ नि त।
अनि सरप्राइज पनि भन्छ तपाईँ। अब बिहान त्यति खुसी हुनुभयो, अहिले यति खुसी हुनुभयो, कस्तो चाहिँ भयो होला ल भन्नु।
बिहानदेखिको सरप्राइज हो।
बिहानको त आफै सरप्राइज, त्यहाँ बर्थडे भन्ने थाहा पाएर अरूको बिहानको प्लानमा थिएन तर प्लानमा भयो।
छक्क
भयो।
अब आज बर्थडेमा चाहिँ एउटा गेम मैले खेलाउन खोजिरहेको छु होइन।
बर्थडे त
अब म यो तपाईँहरूको टाउको माथि चाहिँ मैले यो बोतल यसरी घुमाएर रिताइदिएको त्यो बाटो लग्नु पाइँदैन, यसरी घुमाइरहेको छु होइन।
अलिक
यसो लक्ष्मी दिदी पुरै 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 उतै, सबै उतै सबै उतै। अब मैले स्टप भन्छु होइन, त्यसपछि होइन मैले होइन तपाईँहरूले भन्ने स्टप है। ल पहिला लक्ष्मी दिदीको पालोबाट है, लक्ष्मी दिदीले जहाँ स्टप भन्नुहुन्छ त्यहीँनिर अड्किन्छु, अनि लक्ष्मी दिदीले जति काउन्ट गर्नुहुन्छ जहाँ अड्किन्छ त्यसले त्यो त्यति नै काउन्टको कुटाइ खान्छ है त।
ए
ल ल सुरु।
स्टप।
कति
1 2 3 4।
होइन कति त्यसरी कति काउन्ट, कति मन कति नम्बर भन्ने ल भन्नु।
ए काउन्ट 1 2 3।
होइन नम्बर भन्नु न, तपाईँलाई मन परेको नम्बर।
एक भन्ने।
नम्बर ए एबिसिडीमा कि 1 2मा?
होइन 1 1देखि 10सम्म नम्बर भन्नु न।
ए 2 नम्बर।
2 लु।
बर्थडे मैले पो खाने ला।
अब है, अब रिता दिदीको पालो 4। अब सुन्ता दिदीको पालो नम्बर भन्नु न।
के भन्नु मैले?
नम्बर मन परेको नम्बर।
9।
3 4 5 6 7 8 9।
टाउको दुख्यो कम भयो।
विष्णु दिदीको पालो।
6।
अब लक्ष्मी दिदीको पालो।
मैले भन्ने हो नम्बर भन्ने
नम्बर भन्नु।
अब त थोरै थोरै
2
2।
भन्नु मैले खाएँ।
ल अब रिता दिदीको पालो।
2।
खोइ लक्ष्मीलाई खानु छैन। उहाँले खानु भएको छैन है।
ल है अहिले रोजिरहनु भएको। ल ल सुन्ता दिदीको पालो।
3।
काउन्ट नम्बर भन्ने है त, जति मन लाग्छ 20सम्म। दिदी भन्नु।
सबैले।
1, 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। एकैचोटि खानु। ल, मेरो पालो। मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले।
कसै कसैको सेतो लुगा, कसै कसैको सेतो लुगा।
घडी हातमा न पैसो साथमा, न घडी हातमा न पैसो साथमा, कोही छैन किनेर ल्याइदिने कोही छैन। अब तिज आउँदैछ नि त, त्यही भएर यस्तो भएको आएको।
अर्को है फेरि
यो खुसीले रमाएको मन, यो गीत यो सङ्गीत दिलभित्र उठेको मन, म भन्छु मायालु यो किराँतीको खेल हो। फुलहरूमा मुना मुनामा बसन्तको हावामा उडेको मन लजाइदिन्छु मुसुक्कै दर्पण छाया। अनि जस्तै रमाइलो, यस्तो रमाइलो ठाउँ छ र यो ठाउँ रहेको छ। हजुरहरूलाई म कहाँ आएर यति रमाइलो गरे जस्तो लाग्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। सायल बाटिका, यो चाहिँ सायल बाटिका हो। यो चाहिँ रहेको छ महालक्ष्मी स्थान मन्दिरबाट थोरै मात्र माथि तिखी देवल जाने बाटोमा। हजुरहरू पनि आउनुहोस् र यस्तो राम्रो ग्रिनेरीमा चाहिँ रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है त। Bye bye.